नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel. अनि welcome my 20 AB plot allotment. के अरे अहिले चाहिँ वेदर अलिकति राम्रो भएको छ, अनि त्यहाँदेखि बिरुवाहरू पनि बढेछ। अनि मेरो यहाँनिर यो चाहिँ के अरे गोदावरी फुल यस्तो राम्रो भएछ, यतापट्टि हेर्नुहोस् न साथीहरू। अनि यति धेरै पलाएको थियो यो, मैले आधी चाहिँ भाँचेर फालिदिएँ धेरै हुन्छ भनेर। अनि के अरे एकदमै के अरे मेरो अलटमेन्ट चाहिँ क्लिन टाइडी गरेर एभ्रिथिङ रोपिसकेको छु। अनि तपाईँहरूलाई के अरे अपडेट दिनु पर्यो भनेर चाहिँ मैले चाहिँ भयो होला 2 हप्ता जति भयो कि मैले युट्युब भिडियो नबनाएको यो अलटमेन्टको। अनि के अरे तपाईँहरूलाई अपडेट दिनु पर्यो भनेर आज चाहिँ बनाउँदैछु। अनि यतापट्टि म एउटा तपाईँहरूलाई एउटा देखाउँछु ल, मलाई चाहिँ मनपर्छ। यो चाहिँ के अरे आफै उम्रेको गहुँ है। अनि यहाँनिर पनि यत्रो ठुलो झ्याप्प झ्याप्प थियो, अनि मैले चाहिँ घाँस काट्दाखेरि सेभ गरेको थिएँ। उम्रेको गहुँ हो, यति राम्रो भएको छैन हौ साथीहरू, यस्तो राम्रो भएको छ। मलाई चाहिँ यस्तो पोलेर खानु मनपर्छ क्या यो गहुँ। अनि आगुम चाहिँ उतापट्टि पनि रोप्छु, यो चाहिँ आफै उम्रेको हो भनेर चाहिँ यहाँनिर कति धेरै थियो क्या, मैले राखेको थिएँ। के अरे अलटमेन्ट नआउने मान्छे कामदार आएछ एक दिन त, अनि उखेलेर फालिदिनु भएछ क्या। यस्तो छ। अब चाहिँ म यता मेरो अलटमेन्टतिर देखाउँछु ल तपाईँहरूलाई। आज चाहिँ यस्तो राम्रो दिन भएको छ साथीहरू। अनि के अरे मेरो चाहिँ यो अलटमेन्टमा अहिलेको साल चाहिँ के अरे धेरै इजी भएको छ। के अरे अस्तितिर चाहिँ एकदमै बिजी भयौँ, यो खन्नु पनि टाइममा पाएन बिजी भएर। अनि यो के अरे घरमा पनि के अरे पल्गोरा बनाउनु अनि गार्डनिङ गर्नु अनि यहाँ पनि बनाउनुले गर्दाखेरि हामी एकदम बिजी भयौँ। अनि के अरे अहिले चाहिँ सफा टाइडी भएको छ। अनि रोप्ने कुराहरू रोपिसकेको छु, अलिअलि रोप्दै पनि छु। के अरे यहाँनिर चाहिँ अहिले साल चाहिँ एकदम फाइदा चाहिँ के भएको छ भने साथीहरू, मैले यो हालेको छु नि यो विड कन्ट्रोलर, यसले गर्दाखेरि चाहिँ स्लग अलिक कन्ट्रोल भएको छ। जति पनि बिरुवाहरू रोपेको छु के अरे मैले स्लग किलर नहालिकन नै के अरे त्यत्तिकै भइराखेको छ, हाल्नु परेको छैन, खाइदिएको छैन अलिक साल चाहिँ। अनि यतापट्टि चाहिँ साथीहरू यो आफै उम्रेको आलु चाहिँ खन्ने बेला भएछ, अब यसलाई खन्नु पर्यो। अनि यतापट्टि चाहिँ मकै र आलु फर्स्ट ट्रायल गरेको, के अरे यस्तो भएको छ, त्यस्तो राम्रो त भएन, यो एकदम अगुवा हो, अब फेरि पछुवा रोप्नु पर्यो भनेर सोच्दैछु। अनि यतापट्टि चाहिँ मकै अरे स्कस पम्किन अनि बोडी रोपिदिएको छु, यस्तो राम्रो भएको छ हौ। अस्ति चाहिँ यतापट्टि चाहिँ के अरे मल हालेर खनिदिएँ, अनि झन् राम्रो भएर आएको, पानी पऱ्यो नि त, अब पानी पुग्यो भने चाहिँ सायद राम्रो हुन्छ होला भन्ने छ। अनि त्यहाँदेखि यहाँनिर चाहिँ यो मैले फर्स्टमा रोपेको प्याज हो, यो चाहिँ दानादेखि रोपेको, यस्तो राम्रो भएको छ। यो फापरको साग पनि आज टिप्नु पर्यो भन्दैछु, के अरे यस्तो छ। अनि यतापट्टि चाहिँ मैले पछुवा मकै रोपेको थिएँ, अनि पछुवा पनि रोपेको छु, हुन्छ कि हुँदैन let's see, के अरे ट्राई त हो होइन। अनि यो यसको बिचबिचमा चाहिँ बोडी रोपिदिएको छु। बोडी चाहिँ अलि लेट रोपेको छु किनभने मकैभन्दा बोडी छिटो बढ्दो रहेछ नि त। अनि त्यता चाहिँ सेकेन्ड लटको बोडी रोपेको छु। यतापट्टि यस्तो राम्रो भएको छ साथीहरू, के अरे यहाँनिर फर्सी पनि फुल्नु थालिसकेको छ। यो चाहिँ स्कस हो क्या, यस्तो भइसकेछ। अनि निकै मजाले लहरा, कोही चाहिँ लहरा जाने खालको, कोही चाहिँ लहरा नजाने खालको छ है यहाँनिर। यो चाहिँ लहरा जाने खालको रहेछ, यो पनि लहरा जाने, ऊ त्यो त कति धेरै लामो लहरा गइसकेछ क्या। अनि यस्तो छ साथीहरू, यतापट्टि चाहिँ यहाँनिर पनि फल्दै रहेछ। ऊ यो चाहिँ अलि लामो चाहिँ फलेछ, अहिलेको चाहिँ डल्लो फलेको रहेछ, यस्तो छ। अनि त्यहाँदेखि यो फापरको साग पनि टिप्ने बेला भएको छ, आज टिप्नु पर्यो भनेर भन्दैछु। अनि अस्ति रोपेको प्याज चाहिँ मैले पानी पर्ने वेदर पर्खिराखेको थिएँ नि त, बाँचेको छ हौ यो। यतातिर चाहिँ साथीहरू के अरे यहाँनिर चाहिँ यो इलिफेन्ट गार्लिक हो। इलिफेन्ट गार्लिक चाहिँ मैले इलिफेन्ट गार्लिकको कथा सबै कति धेरै सुनाएँ तपाईँहरूलाई। अनि के अरे अहिलेको साल चाहिँ निकै धेरै बिउ हुन्छ होला अनि खानु पनि पाइन्छ होला भनेर सोचेको छु। लास्ट इयर चाहिँ मैले चाहिँ टेस्ट मात्रै गरेको थिएँ, त्यस्तो धेरै खाइनँ बिउ राख्नुको लागि। यहाँनिर मैले चाहिँ यो काँक्रा रोपेको यत्रो भएछ यो काँक्रा। अनि यो चाहिँ लौका हो। अनि यो चाहिँ के अरे बेलिफ हो। बेलिफ चाहिँ मरिगएको पनि बाँचेको है, यो कतिचोटि मऱ्यो, म त मरेछ भनेको क्या यो बेलिफलाई। अनि यता नि काँक्रा रोपेको छु, यस्तो भएको छ। पियर यतिको फलेको छ है साथीहरू, यतिको त फलेकै भन्नु पऱ्यो नि होइन। अनि उता के अरे एप्पल, अनि यतापट्टि मेरो नर्सरी छ। मलाई यो फुल यस्तो मनपर्छ, मैले यस्तो अरू खालको पनि किनेर रोपेको थिएँ, के अरे बाँचेन क्या, यो चाहिँ बाँचेको छ। माथि घरमा चाहिँ धेरै सेप हुँदो रहेछ अनि बिरुवाहरू बाँच्नु गाह्रो हुँदो रहेछ नि त। यहाँ चाहिँ घाम तातो हुने अनि बिरुवाहरू एकदमै छिटो बढ्ने क्या। अनि त्यतापट्टि एप्पल, पियर यत्रो यत्रो भइसक्यो। मेरो छिमेकीको नि आमाम यस्तो राम्रो प्याज भएको छ, यति राम्रो बनाएको छ मेरो छिमेकीले। यतापट्टि चाहिँ के अरे मेरो यहाँनिर चाहिँ स्टिल मैले बिरुवाहरू मेरो त्यो के अरे लौका चाहिँ राम्रो भनेर बिरुवा रोपेको थिएँ, राम्रो भएर आएको छ। यो पनि लेट फल्छ कि भन्ने एकदम होप छ। अनि यो चाहिँ साथीहरू बनतरुल, यो चाहिँ बनतरुल हो अनि यो चाहिँ घर तरुल हो, यस्तो भएको छ। अनि मैले यहाँनिर एउटा के अरे इन्डियन सपदेखि लिएर के अरे अफ्रिकन खालको घर तरुल जस्तो पनि रोपेको छु। Let's see कस्तो हुन्छ है, म त्यसको अपडेट दिन्छु नि तपाईँहरूलाई। अनि यतापट्टि नि मेरो स्टिल सिड्स छ, पानी लाउनु के अरे एभ्री अदर डे आउँछु है। अनि यो भित्र चाहिँ एकदम ड्राई हुने रहेछ। अनि यहाँनिर त मेरो साग त यस्तो भयो हौ, त्यस्तो राम्रै भएन क्या। यो मुला अनि अलिक मल पुगेन कि जस्तो लाग्यो, अलिक बाक्लो गरेर मल हालिदिनु पऱ्यो। यो चाहिँ मैले यो चाहिँ पाक्चै होला क्या यो मेरो विचारमा, कि चोइसम्म हो। यो पनि उखेलेर खाएर यसलाई चाहिँ उखेल्ने अनि एक छाक त पुग्छ होला यति, त्यो पल्लो छेउदेखि वल्लो छेउसम्मले। मैले यस्तै खालको तोरी खोजेको थिएँ, यो त चोइसम भनेर छरेको त तोरी रहेछ। मैले चाहिँ अनलाइन किनेको हो खासमा। यो नेपालको तोरीको बिउ माग्दाखेरि नि पाइनँ, अनि नेपालतिर नि अहिले त नपाउँदो रहेछ नि त यस्तो चिल्लो पात हुने। अब सायद यसलाई चाहिँ उखेलिदिन्छु, अनि उखेलेर चाहिँ मेरो विचारमा अर्को रोप्नुपर्ने छ छिट्टै। यो चाहिँ साथीहरू उयो है के अरे मखमलको फुल हो। अलिक साल त यत्रो यत्रो भएको छ पो यो अलटमेन्टभित्र भएर होला। यसलाई चाहिँ म सारिदिन्छु, कस्तो हुन्छ हेरौँ ल। अनि यहाँनिर चाहिँ मेरो म्यालुन चाहिँ कचरक्क भएको छ। अनि तिते करेली फर्स्ट इयर ट्राई हो, हुन्छ कि जस्तो छ है, हाँगा बिँगाहरू थुप्रै आएको छ। अनि यतापट्टि चाहिँ मैले फुलको बिरुवा अनि ल्याटेसहरू अनि चोइसम पाक्चोहरूको बिउ राखेको थिएँ, उम्रेछ। अनि यो चाहिँ स्पेसल इस्कुसलाई एउटालाई चाहिँ बाहिर रोपिदिएको छु, एउटालाई चाहिँ भित्र रोपिदिएको छु। यो इस्कुस चाहिँ कस्तो छ भनेर मैले यसको यो उम्रिसकेपछि दाना चाहिँ झिकेर खाइदिएँ नि त, एकदम मिठो रहेछ क्या। तर त्यस्तो नगर्नुपर्ने रहेछ, त्यस्तो गऱ्यो भने नि साथीहरू तलदेखि झुम्म भएर आउँदैन रहेछ क्या। इस्कुस छ भने चाहिँ दानै राख्यो भने चाहिँ झुम्म भएर आउँदो रहेछ क्या। अनि यतापट्टि टमाटर टु बाक्लो भयो जस्तो छ, मैले बाक्लै रोपिदिएको थिएँ, बाक्लो भयो जस्तो छ, फुल्नु थालेको छ। यो पोलिटनलभित्र चाहिँ पानी बेसरी चाहिने रहेछ। अनि त्यति करेली ए मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ नि, मेरो के अरे सिस्नोको मुकबाङ गर्दाखेरि मैले वर्ल्ड स्मलेस्ट के अरे चिप्ली भेन्डी फलेको छ भनेकै यही हो साथी, मेरो औँला हो यो, यो चिप्ली भेन्डी हो है। मेरो औँला र चिप्ली भेन्डी हेर्नुहोस् न है। अनि यो त वर्ल्ड स्मलेस्ट भएन त यो, अनि यस्तो भएको चाहिँ के साह्रो हो यो चिप्ली भेन्डी। अब चाहिँ ट्राई गर्दिनँ होला, यो यति तातोभित्र नि नहुँदाखेरि त अब के रोप्नु होइन। अनि यो चाहिँ लहरे सिमी हो, भएन यो पनि यस्तो हुँदो रहेछ। के अरे यो नि एकदम तातमा हुने हो नि त, नहुने रहेछ हौ यो के चिप्ली भेन्डी, यो लहरे सिमीहरू। मेरो चाहिँ के अरे यतापट्टि नि यसरी मैले सबै हालिदिएको छु यो। अनि यो साल चाहिँ मैले यो के अरे उतापट्टिको बाटोमा पनि यसरी नै हालिदिएको छु। अनि चिप्ली किरा यति धेरै कन्ट्रोल भएको छ साथीहरू। यतापट्टि चाहिँ काँक्रा पनि फलो है फलो है, काँक्रा फलो। खै के जाँगरिलो भन्नु कि नजाँगरिलो भन्नु, काँक्रा यत्रो फलेको छ। अनि त्यो चाहिँ के गर्नुपर्ने हो, टिपेर फाल्नुपर्ने कि खानुपर्ने हो। अनि स्ट्रबेरी पनि फलेको छ, स्ट्रबेरी त खाइदिँदो रहेछ त, यी छैन, पाकेको थियो हिजो अस्ति कति धेरै, अलिअलि पाक्दै टिपेर हुनुपर्ने छ। तर चरामुसाले नि खाओस् हौ बिचराहरू, हाम्रो त खानेकुरा हुन्छ, उनीहरूको त हुँदैन नि। अनि मैले यता चाहिँ क्यारोट रोपेको छु, उम्रेछ। अनि मैले पिच यो पिच चाहिँ मैले थुप्रै भयो नरोपेको, अहिलेको साल चाहिँ रोपेको छु। मेरो श्रीमानज्यूले मनपर्छु भन्नुहुन्छ, त्यही भएर। अनि यता रायो साग, यो रायो साग चाहिँ उखेलेर खानुलाई छरेको, यस्तो राम्रो भएछ है। हेर्नुहोस् न साथीहरू, यस्तो बाक्लो नि भएछ। यो चाहिँ के अरे बिरुवै खानु चाहिँ मिठो हुन्छ नि त, नभए छिट्टो फुलिहाल्छ क्या। यसमा चाहिँ भेराइटिज मिक्स रायो साग छ, यो कालो खाले पनि छ, झुम्का झुम्का पात हुने खालको पनि छ, अनि यो चिल्लो खाले, यो चाहिँ मिठो छ है। कता कसले दिन्छ सबै मिक्स हो क्या। यहाँनिर बेरिज, यो बेरिज चाहिँ यति साह्रो हुँदो रहेछ कि यहाँ रोपेको यहाँ यस ओह्रोसम्म आइपुगेको क्या। अनि धनियाँ पनि उम्रेको छ है मजाले। अस्ति मैले धनियाँ भने नि, धनियाँ उम्रेको छ यसरी। अनि यता चाहिँ मैले बिटरुट अनि स्प्रिङ अनियन रोपेको थिएँ। कति छिटो उम्रेछ हौ स्प्रिङ अनियन पनि, उम्रिसकेछ त। अनि यो इस्कुस कस्तो राम्रो झ्याङ भएर आयो हौ, हेर्नुहोस् त साथीहरू, मैले छलेछु क्या। अनि यतापट्टि मैले डल्ले मुला रोपिदिएको थिएँ। डल्ले मुला मैले चाहिँ खासमा यहाँनिर के अरे यो इस्कुसहरू यो काँक्राहरूलाई चाहिँ मल्चिङ गर्नु पऱ्यो भनेर केही पनि नरोप्नु भनेको नि त। यो डल्ले मुलाहरू त एकदम छिटो हुन्छ अनि उखेलेर खाइहाल्ने, अनि यसपछि चाहिँ मल्चिङ गरिदिने भनेको छु। काँक्रा त्यस्तो हुँदैछ। आज चाहिँ के अरे जुनको 21 तारिक हो नि त, यस्तो भएको छ है साथीहरू। मलाई पनि नेक्स्ट इयर चाहिँ हेर्नु मनपर्छ के अरे कुन महिनामा चाहिँ कत्रो भएको थियो चाहिँ बिरुवा, अनि कहिले चाहिँ बिउ राख्नुपर्ने रहेछ भनेर यसो अलिअलि उयो आउँछ क्या अड्कल। अनि यतापट्टि यो त्यतापट्टि त्यो मेरो भेराइटिज छ। अनि मैले यहाँनिर यो पाक्चोय हो कि रायो हो, उम्रिँदैछ, छरेको थिएँ। अनि यता यस्तो छ, मैले यो स्पेसल इस्कुसलाई चाहिँ यहाँ रोपिदिएको थिएँ। यी हेर्नुहोस् न साथीहरू, मेरो पनि छाया आयो क्या। यो यसको दाना चाहिँ कस्तो हुन्छ भनेर मैले चाख्नुलाई झिकेर खाइदिइहालेँ क्या उम्रिसकेपछि। त्यस्तो गर्नु नहुने रहेछ, तलदेखि बुस्सी भएर नआउने रहेछ क्या। यो नखाएकोहरू छ नि, नखाएकोहरूको चाहिँ बुस्सी भएर आएको छ क्या। मैले त्यो चाख्नुलाई क्या त्यस्तो गरेको। अनि त्यो चाहिँ भुलेर पनि गर्नुहुन्न रहेछ है। यो चाहिँ सोपको बिरुवा हो, सोपको सागको बिरुवा। अनि यो चाहिँ हिउँदे सिमी हो। उतापट्टि नै तिनवटा बोट रोपेको छु। अनि यसरी नै लहरा गएको रहेछ क्या। अनि मैले निगालै गाडिदिएको थिएँ, त्यो निगालो चाहिँ अर्कै गाड्नु पऱ्यो अलिक ठुलो भनेर तानेको त त्यसमा यस्तो मजाले लहरिएर गएको रहेछ, पिटिक्क आयो क्या। त्यो त फुल्दै रहेछ है। मेरो त अस्ति मुटु त यति साह्रो दुख्यो, धकधक्कै भयो। अनि यता चाहिँ डल्ले खोर्सानी, यो डल्ले खोर्सानीलाई पानी पुगेन जस्तो छ। मैले चाहिँ साथीहरू अहिले साल चाहिँ टु वार्म हुन्छ कि के हुन्छ है, यता तपाईँहरूलाई देखाउँछु ल। यो मैले अस्ति भर्खर नयाँ हालेको, पहिल्यै किनेको हो। मलाई चाहिँ यो मिनी टनल मन परेको थियो खोर्सानीहरूको लागि। अनि यो चाहिँ त्यस्तो महँगो पनि पर्दैन नि त, टमेटो खोर्सानीहरूको लागि चाहिँ एकदम राम्रो रहेछ, सजिलो अनि इजी। यो चाहिँ मलाई मन परेको, यो मिनी टनल पनि मन पऱ्यो क्या। अनि यो मिनी टनल चाहिँ मैले चाहिँ खोर्सानी र टमाटरको लागि खासमा किनेको हो। अनि लामो पनि हुँदो रहेछ, यसमा त के अरे 4-5 बोट खोर्सानी अट्छ, टमेटै अट्छ। मेरो चाहिँ खोर्सानी धेर नभएर दुईवटा मात्रै छ, त्यही दुईवटा रोपेको थिएँ। यस्तो भएको छ। तपाईँहरूलाई पनि रेकमेन्ड गर्छु है यो मिनी टनल चाहिँ तपाईँहरूले आफ्नो गार्डनतिर पनि राख्न सक्नुहुन्छ। अनि यता यस्तो भइहाल्यो, मैले यतापट्टि पनि तपाईँहरूलाई देखाउँछु ल। यो मैले यस्तो हालेको छु, मेरो छिमेकीलाई सोधेको, घाँस काट्नु पनि झ्याउने अनि एकदमै चिप्ले किरा आउने क्या। अनि त्यो चिप्ले किरा चाहिँ यो काठहरूलाई पनि मन पराउँदो रहेछ, यसमा पनि बस्छ नि त। अनि यहाँनिर एकदम सिरु पनि पलाउने अनि केही पनि नहुने क्या। अनि त्यही भएर मैले मेरो छिमेकीलाई सोधेको थिएँ, म यसरी हाल्छु माइन्ड गर्छस् भनेको, गर्दिनँ भनेको। अनि हालिदिएको, यो घाँस काट्नु पनि झ्याउने अनि चिप्ले किरा बेसरी आउने अनि झार पनि पलाउने भएर चाहिँ अनि एकदमै बेनिफिट लाग्यो, एकदम टाइम सेभ हुँदो रहेछ क्या यस्तोले। अनि चिप्ले किरा नआउने। अनि हेर्नुहोस् न, मैले यो यहाँ रोपेर पनि खाइदिएको छैन, नभएदेखि ढुट्टो पिठो बनाइदिन्छ क्या त्यो बिचतिरकोहरू, त्यो कुनै कुनै सागहरूलाई यति मन पराउँदो रहेछ है चिप्ले किराले। यो कुनै कुनै त्यो पिटुनिया फुलहरू हुन्छ नि, तिनीहरूलाई पनि बेसरी मन पराउँदो रहेछ क्या। अनि के अरे यस्तो गरिदिएपछि यो विड कन्ट्रोल हालेपछि चाहिँ टाइम पनि सेभ हुने, झार पनि नआउने, चिप्ले किरा पनि अफ हुने रहेछ है त। यो चाहिँ एकदमै के अरे यो सालको एक्सपिरियन्स चाहिँ मलाई चाहिँ एकदम चिप्ले किराको के अरे दबाई पनि एक्सपेन्सिभ छ नि, यो लगायो भने तपाईँलाई 9-10 वर्ष पुगिहाल्छ, आनन्दै क्या, सफा पनि हुने। त्यो चाहिँ हाम्रो प्लमको घारी हो। अनि मेरो छिमेकीहरूले पुरा यता भर्खर खन्दैछ। अनि अर्को उतापट्टिको चाहिँ कस्तो टाइडी अप राखेर नि प्याजहरू रोपिसकेको छ। अनि मैले चाहिँ यतातिर पछुवा गरेर मकै रोपिदिएको छु। उम्रिन्छ, उम्रियो भने चाहिँ हुन्छ कि भनेर मैले कति महिनामा फल्छ भनेर रिसर्च गरी गरी रोपेको। मेरो रिसर्च फेल हुने हो कि युकेको वेदरले थाहा छैन। यी यहाँनिर पनि मेरो हिउँदे सिमी छ, यो चाहिँ अलिक मल पुगेन जस्तो छ। अनि यो मेरो के अरे लौका चाहिँ यो फुलेको फुलेको गर्छ क्या, बढ्नु पाएको छैन, फुलेको फुलेको गर्छ। अनि मेरो पनि टिपिदिएको क्या, अलिकति ठुलो भएर फुल्नु उयो गर्न के अरे इनर्जी खाइदिन्छ कि, यो बेलै भएको छैन नि भनेर यसलाई अहिले नै नफुल्न नफल्न भन्छु, फुलेको फुलेकै फलेको फुलेको फुलेको गर्छ है। अनि टिपिदिएको क्या, यस्तो भएको छ है लौका। यो लौका त्यही भएर काम लाग्दैन जस्तो लागेर मैले अर्को बिरुवा रोपेको, अलिकति ढिलो रोपेछु क्या रोप्न चाहिँ, तर हुन्छ कि हुँदैन अब जे पनि अब एक्सपेरिमेन्ट गर्नु पऱ्यो नि, हुन्छ कि हुँदैन है। अनि म चाहिँ यसरी यसको फुलहरू आयो भने चाहिँ टिपिदिइहाल्छु क्या। अनि यो लौकाको मैले केही बुझ्नु सकेको छुइनँ, यसलाई कुन हाँगा राख्नुपर्ने, यो डल्ले खाले कहाँदेखि आएछ, कुन हाँगा नराख्नुपर्ने, त्यस्तो मलाई केही थाहा भएन क्या। अब यसलाई चाहिँ म फुल्नु दिन्न, अलिकति ठुलो हुनु दिन्छु अनि मात्रै फुल्नु दिन्छु भनेर सोचिराखेको छु साथीहरू। अनि यता मेरो छिमेकीको नि टनल बनाएको छ अहिलेको साल, अनि यस्तो छ। अनि मैले यता पनि यो विड कन्ट्रोलको उयो राखिदिइहालेको छु। यो छिमेकीले चाहिँ सफा नै गर्दैन नि त, मैले लास्ट इयर पनि आफै सफा गरेको थिएँ। अनि बेसरी चिप्ले किरा आउने, अनि यो झार आउने, अनि यहाँनिर केही नै नहुने क्या, मेरो पालो नि लगाइदिन्छु भनेर लगाइदियो क्या। अनि यस्तो छ मेरो यो टनलभित्र टमेटो रोपेको छु, देख्नुभयो, म त देख्दिनँ, टमाटर रोपेको छु। अनि डल्ले खोर्सानी रोपेको छु। यो डल्ले खोर्सानी धेरै गर्मी हुने हो कि के हो नि, यसलाई पानी हाल्नुपर्ने रहेछ। यो टनलभित्रको चाहिँ के अरे डिसएडभान्टेज चाहिँ के हुँदो रहेछ भने साथीहरू, एकदम धेरै पानी हाल्नुपर्ने क्या। अब पानी पऱ्यो भने नि पानी हाल्नै पर्ने, किनभने यो भित्र पस्दैन नि त, त्यस्तो रहेछ है। यस्तो छ साथीहरू मेरो अलटमेन्ट। अनि मैले चाहिँ यो उयो चाहिँ थपेको छु, के अरे ट्रेलिस चाहिँ थपेको छु, अलिक धेरै फलाउनु पर्यो भनेर। अब हेरौँ कस्तो हुन्छ, धेरै फल्ने हो कि थोरै फल्ने हो। यो अब चाहिँ म चाहिँ सब्जी टिप्नुतिर लागेँ साथीहरू है। सब्जी चाहिँ साथीहरू यो छिपिसक्यो नि त, अनि अस्ति टिपेको सब्जीहरू थियो, त्यही भएर मैले टिपिनँ। यो चाहिँ अलिक छिटो टिप्नुपर्ने, अनि बेसरी मुन्टाहरू पलाएर आउँछ नि त, अनि त्यही खाँदाखेरि छिटो हुन्छ क्या। मैले उतापट्टि छरिदिएको छु, त्यो चाहिँ उखेलेर खानु पऱ्यो भनेर, यो चाहिँ पहिलाको हो नि त। अनि जति टिप्यो त्यति मुन्टाहरू पलाएर आउँथ्यो नि त, यो ढिलो भयो क्या। अनि यो फापरको साग चाहिँ धेरै धेरै रोप्नु पनि पर्दैन रहेछ क्या, धेरै रोप्यो भने कहाँ लाउनु कसले खाने हुँदो रहेछ। अनि यसको त गुन्द्रुक बनाउनु पनि नहुने। अनि यसलाई चाहिँ के अरे म चाहिँ कसरी खान्छु भने नि साथीहरू, आलुसँग फ्राई गरेर, अनि आलु सुकुटी अनि फापर साग पनि मिठो हुन्छ, अनि दालमा हालेर खाँदा पनि मिठो हुन्छ थोरै छ भने। यो त धेरै छ, सायद पुग्छ होला। सुकुटी चाहिँ खोज्नु जानुपर्छ गाउँघरतिर। ल साथीहरू, मैले चाहिँ मेरो के अरे अलटमेन्ट चाहिँ अपडेट गरिसकेँ। तपाईँहरूलाई चाहिँ अपडेट गरेर चाहिँ सेयर गर्नु मन लागेको थियो। अनि यस्तो भएको छ, अब चाहिँ वेदर एकदम तातो छ, अब सायद के अरे मजाले छिटो छिटो बढेर चाहिँ छिटो छिटो फल्छ होला भन्ने होप छ। अनि तर पानी चाहिँ नपर्ने देखाएको छ नि त वेदर फोकसले। पानी परेन भने चाहिँ दिनै लाउनु आउनुपर्छ है, त्यो चाहिँ अलिकति झ्याउ हुन्छ। तर ठिकै छ, सब्जी चाहिँ छिटो बढ्छ भन्ने छ। मेरो अलटमेन्ट चाहिँ अहिले चाहिँ मलाई नै हेर्दाखेरि सबै टाइडी अप गरिसकेँ, राम्रो लागेको छ वरिपरि हेर्दाखेरि। अनि हरियो पनि देखिन थालेको छ।
थालेको छ। अब यो रायो सागहरू पनि त्यति धेरै किराले खाँदैन अब चाहिँ। अनि यस्तो छ साथीहरू, तपाईँहरूको पनि एकदम राम्रो भएको छ होला। कस्तो हुँदैछ सेयर गर्नु होला। मलाई त के अरे एकदमै अरूको भिडियोहरू पनि हेरिराख्नु मनपर्छ, अनि आफ्नो पनि सेयर गर्नु मनपर्छ। भन्दै यो एकदम तातो तातो समर चाहिँ सबैजनाले इन्जोय गर्नु होला। के अरे यहाँको अब इन्जोय गर्ने दिन नै समर हो। विन्टरमा त जाडो भएर घरभित्र बस्दा नै ठिक्क हुन्छ, बाहिर निस्किने चान्स नै हुँदैन जाडोले गर्दाखेरि। सबैजना इन्जोय गर्नु होला, ह्याप्पी रहनु होला, हेल्दी रहनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। सी you next भ्लगमा है त साथीहरू, बाई।